ओके, सो भर्खरै नेपालको खेल सकिसकेको छ र आज नेपालले श्रीलङ्कालाई 2 गोल हानेर आफ्नो खेल जितिसकेको छ। सुरुमा त हाम्रो चेलीहरू अनि हामी सम्पूर्ण फुटबल फ्यान्सलाई भने धेरै धेरै बधाई छ, हामी सेमिफाइनलमा पुग्न सफल भएका छौँ। अब कुरा गरौँ आजको खेलको। आजको खेलको फर्स्ट हाफ त लास्टै नराम्रो हो है। यस्तो चान्स पाएको, रश्मिले यस्तो चान्स पाएको, मिनाले यस्तो चान्स पाएको, रेखाले यस्तो चान्स पाएको, हान्न सकेन है। त्यसपछि सेकेन्ड हाफ, बरु सेकेन्ड हाफ चाहिँ राम्रै भयो भन्छु, जसमा हामीले रेणुका नगरकोटेको बबाल गोल देख्न पायौँ है। कस्तो मजाले छक्काएर कस्तो मजाले फिनिसिङ हान्नु भएको छ, क्या पावरफुल सट हान्नु भएको थियो होइन, मजा आयो त्यो गोल हेर्न चाहिँ। अनि सेकेन्ड हाफमा हामीले आज उषा नाथलाई पनि देख्न पायौँ, एकदमै खुसी लाग्यो। त्यसै गरी निशा थोकालाई पनि देख्न पायौँ, एकदमै खुसी लाग्यो। र त्योभन्दा बढी खुसी त आज बिर्सना चौधरीको चाहिँ डेब्यू खेल थियो, एकदमै है प्राउड फिल भएको छ। र आज बिर्सनाले पनि दामी गेम खेलेको थियो है, यस्तो पावरफुल सट हानेको थियो, क्रस बारमा लाएर अलिकति बच्यो, नत्र भने त्यो गोल पनि यस्तो बवाल गोल हुन्थ्यो त्यो यदि गोल छिरेको भए। मजा आयो बिर्सनाको त्यो पावरफुल सट हेर्न पनि है। र आज हाम्रो टिमलाई भने रेणुका नगरकोटेले चाहिँ सम्हाल्नु भएको थियो है, which is very proud moment के। अनि अर्को खुसीको कुरा भनेको हाम्रो प्रीति राई सेमिफाइनलबाट खेल्नुहुन्छ है त। र आज इन्डिया र बङ्गलादेश भिड्दैछ, जसले जित्छ त्यो चाहिँ नेपालसँग सेमिफाइनलमा खेल्नेवाला छ। सो हेरौँ को चाहिँ आउँछ नेपालसँग सेमिफाइनल खेल्नको लागि। सो आज गेम तपाईँलाई कस्तो लाग्यो होला कमेन्ट गर्न नबिर्सनु होला। Like and follow.